सहकारीको सदस्य बन्ने अनुभव छ कि छैन होला? अनि सदस्य बन्दा त्यो स्वैच्छिक जस्तो लाग्यो कि अलिकति अनिवार्य जस्तो? हेर्दा त यो साधारण प्रश्न हो, तर यसकै पछाडि सहकारीको एउटा ठूलो दुविधा लुकेको छ। आज हामी यही दुविधाको जरोसम्म पुग्ने कोसिस गर्नेछौँ।
यो कुरा अलिकति अनौठो लाग्छ, होइन र? एकातिर सहकारीमा सामेल हुन कसैले कर लगाउँदैन, आफ्नो खुसीले जाने हो। तर एकपटक सदस्य बनिसकेपछि सबै कारोबार त्यहीँबाट गर्नुपर्छ भन्ने नियम किन त? यो स्वतन्त्रता र बाध्यताको जुन खेल छ नि, आज हामीले बुझ्नुपर्ने मुख्य कुरा यही हो।
ल, अब यो प्रश्नको उत्तर खोज्नलाई हामीले सबैभन्दा पहिले सहकारीको सबैभन्दा ठूलो दुविधालाई बुझ्नुपर्छ। आखिर यो द्वन्द्व कहाँबाट सुरु हुन्छ त?
एकछिन सोचौँ त, सहकारीको ढोका सबैका लागि खुला छ, जो कोही पनि आउन सक्छ। तर यदि सदस्यहरूले नै सहकारीसँग कुनै कारोबारै गरेनन् भने त्यो संस्था कसरी चल्छ होला? हो, यही स्वैच्छिकता र अनिवार्यताको जुन द्वन्द्व छ, यसैले नै सहकारीलाई यति रोचक र महत्त्वपूर्ण बनाएको हो। खासमा यो दुविधा कुनै नौलो कुरा होइन। यसलाई समाधान गर्न विश्वभरका सहकारीहरूले केही आधारभूत सिद्धान्तहरू बनाएका छन्। ती सिद्धान्तहरूले आखिर भन्छन् के त? ल, अब त्यतै लागौं। अन्तर्राष्ट्रिय सहकारी महासंघले सहकारीलाई यसरी परिभाषित गरेको छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने परिभाषाको पहिलो शब्द नै स्वैच्छिक छ, तर त्यही परिभाषाले संयुक्त स्वामित्व र प्रजातान्त्रिक नियन्त्रणको कुरा पनि गर्छ, जसले कतै न कतै सदस्यहरूको जिम्मेवारीतिर संकेत गर्छ।
हो, अब यहाँनिर कुरा अलिकति रमाइलो हुन्छ। एकातिर सिद्धान्तले के भन्छ भने सदस्यता स्वैच्छिक हुनुपर्छ, तर ठ्याक्कै अर्को सिद्धान्तले भन्छ सदस्यहरूले त आर्थिक रूपमा सहभागिता जनाउनै पर्छ। सुन्दा त यी दुई कुरा आपसमा बाझिए जस्तो लाग्छ, होइन त? सिद्धान्तमा यस्तो छ भने व्यवहारमा के हुन्छ होला? अब त्यो हेरौँ।
सिद्धान्तका कुराले मात्रै त पुग्दैन। अब विश्वका केही सफल सहकारीहरूको कथा सुनौँ। उनीहरूले यो स्वैच्छिकता र अनिवार्यताको दुविधालाई व्यवहारमा कसरी समाधान गरेका छन् त?
हाम्रो पहिलो उदाहरण उत्पादक सहकारीको हो र यसका लागि भारतको प्रसिद्ध अमुल डेरीभन्दा राम्रो उदाहरण अरू के नै हुन सक्छ र, जसले लाखौं किसानको जीवनै परिवर्तन गरिदियो।
अमुलको मोडल एकदमै स्पष्ट छ। सदस्य बन्न दुध उत्पादक किसान हुनैपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफूले उत्पादन गरेको सबै दुध सहकारीलाई नै बेच्नुपर्छ। किन होला? किनभने यहाँ सदस्यता र व्यवसाय भनेको एउटै कुरा हो। यसलाई छुट्याउनै मिल्दैन, यो अनिवार्य छ।
ल, अब उत्पादकबाट उपभोक्तातिर लागौं। बेलायतको रोचडेल पाइनियर्सलाई विश्वको पहिलो आधुनिक सहकारी मानिन्छ। उनीहरूको मोडल चाहिँ कस्तो थियो त?
उपभोक्ता सहकारीमा नियम अलि फरक छ। जो कोही सदस्य बन्न सक्छ, यो पूर्ण रूपमा स्वैच्छिक हो। तर एकछिन सोचौँ त, यदि सदस्यहरूले नै त्यो सहकारी पसलबाट सामान किन्दैनन् भने के हुन्छ? पसल त चल्दैन। त्यसैले यहाँ कारोबार कानुनी रूपमा अनिवार्य त छैन, तर संस्थालाई जीवित राख्नको लागि यो व्यावहारिक रूपमा अत्यावश्यक छ।
हामीले उत्पादक र उपभोक्ता सहकारी हेर्यौं। अब तेस्रो र सायद सबैभन्दा परिचित प्रकारको कुरा गरौं, वित्तीय सहकारी, अर्थात् हामीले भन्ने गरेको बचत तथा ऋण सहकारी।
बचत तथा ऋण सहकारीमा प्राय कारोबार गर्नै पर्छ भन्ने त्यस्तो कडा नियम हुँदैन। तर यदि सदस्यहरूले बचत पनि गर्दैनन् र ऋण पनि लिँदैनन् भने के हुन्छ होला? संस्थाको ढुकुटी नै रित्तिन्छ र यसको अस्तित्व नै समाप्त हुन्छ। त्यसैले यहाँ सहभागिता भनेको सहकारीको मुटुको धड्कन जस्तै हो।
विश्वका यी अनुभवहरूबाट सिकेर अब ऐना आफैतिर फर्काउँ। हाम्रो आफ्नै देश नेपालमा सहकारीको अवस्था कस्तो छ त?
नेपालको सहकारी क्षेत्रको अहिलेको कथा यो चार्टमा लुकेको छ भन्दा फरक पर्दैन। हेर्नुहोस् त, एकातिर सहकारीको संख्या ह्वात्तै बढेको छ, एकदमै धेरै, तर अर्कोतिर सक्रिय सदस्यहरूको सहभागिता एकदमै कम देखिन्छ र अधिकांशको ध्यान पैसाको कारोबारमा मात्रै केन्द्रित छ, अरू क्षेत्रमा त्यति छैन। हो, सहभागिताको यही मर्म नबुझ्दा नेपालमा समस्याको डङ्गोर लागेको छ। सदस्यहरू केवल कागजमा सीमित छन्, सहकारीहरू ब्याङ्कको नक्कल बनिरहेका छन् अनि किसानहरू आफ्नो उत्पादन बेच्न बजार खोज्दैछन्। यी सबै समस्याको जड एउटै हो, सहकारीको आत्मालाई नचिन्नु। यतिका समस्याको कुरा गरेपछि अब समाधानको कुरा पनि गरौँ। एउटा यस्तो अवधारणा छ जसले हाम्रो सुरुको पहेलीलाई सुल्झाउँछ र सबै कुरालाई छर्लङ्ग पारिदिन्छ।
समाधान यो हो, सदस्यतालाई दुई तहमा बुझ्नुपर्छ। पहिलो हो कानुनी सदस्यता, जो नागरिकताको प्रमाणपत्र जस्तै हो, केवल कागजमा नाम हुनु। र दोस्रो कार्यात्मक सदस्यता, जुन चाहिँ काम गरेर तलब खानु जस्तै हो, अर्थात् सक्रिय भएर कारोबार गर्नु। सफल सहकारीलाई प्रमाणपत्र मात्र बोक्ने होइन, काम गर्ने सदस्य चाहिन्छ। यो दुईतर्फी सदस्यताको अवधारणा बुझिसकेपछि अब हामी हाम्रो सुरुको प्रश्नको अन्तिम जवाफ दिन र यो प्रणालीलाई सुधार्ने ठोस उपायबारे कुरा गर्न तयार छौँ।
त्यसो भए हाम्रो सुरुको प्रश्नको जवाफ के रहेछ त? जवाफ हो, एउटै जवाफ छैन। यो त सहकारीको प्रकारमा निर्भर गर्छ। उत्पादक सहकारीको लागि कारोबार अनिवार्य नै छ। उपभोक्ता सहकारीको लागि यो व्यावहारिक आवश्यकता हो र वित्तीय सहकारीको लागि यो अस्तित्वकै सवाल हो।
यदि हामी साँच्चै नेपालको सहकारी प्रणालीलाई बलियो बनाउन चाहन्छौँ भने यी चार काम तुरन्तै गर्नुपर्छ। हरेक प्रकारको सहकारीका लागि छुट्टा छुट्टै कानुन, सक्रिय सदस्यको स्पष्ट परिभाषा, पैसामा मात्र होइन उत्पादन र उपभोगमा पनि जोड, र सबैभन्दा महत्त्वपूर्ण विद्यालयको पाठ्यक्रमदेखि नै सहकारी शिक्षा।
र अन्तमा एउटा कुरा कहिल्यै नबिर्सौँ, सहकारी भनेको पैसाको लेनदेन गर्ने ठाउँ मात्रै होइन, यो त मानिसहरूको सक्रिय सहभागिताले मात्रै जीवित रहने एउटा सामाजिक आन्दोलन हो।
त्यसैले यो प्रस्तुतिको अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। यदि सहकारीको वास्तविक शक्ति सदस्यको सक्रियतामा छ भने साँच्चै सदस्य हुनुको अर्थ के हो त? केवल नाम लेखाउनु कि मनैदेखि त्यसको हिस्सा बन्नु?